अब समग्रमा नीति कार्यक्रम कस्तो देखियो भने नीति आयो, कार्यक्रम आएन। नीति कस्तो प्रकृतिको छ भने पछि चाहिँ आफूलाई मन लागेको गर्न पाइने गरीको चाहिँ नीतिको व्यवस्था गरेको छ।
दाइ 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 दाइ, अलिक पछाडि।
यसरी हेर्दा के भन्न सकिन्छ भने नीति आयो, कार्यक्रम छुट्यो। किनभने मूर्त यो क्षेत्रमा यो गरिनेछ भनेर लक्ष्य किटान गरिनु पर्दथ्यो। गत वर्षको नीति कार्यक्रममा त्यस्तो प्रकृतिको थियो। त्यसैले नीति आयो, कार्यक्रम आएन र नीतिलाई चाहिँ भोलि आफ्नो अनुकूलतामा कार्यक्रम विकास गर्न पाइने, जस्तो रुग्न रहेका उद्योगहरूको खारेजसम्म गर्न सकिने र परियोजनाहरूलाई चाहिँ अहिलेलाई पैसा रोक्ने सम्मको जे व्यवस्था गरिन् भन्दा आफ्ना योजनाहरू छान्ने, बाँकी विपक्ष विरोधीहरूका योजनाहरू रोकिदिने, त्यो गर्न पाइन्छ भन्दा यसरी हेर्दा अब नियत सही राख्यो कि राखेन भन्ने कुरा हेर्न बाँकी छ र कार्यान्वयन कसरी आउला। दोस्रो चाहिँ छोटो आएको छ र विगतका कतिपय कार्यक्रमहरू दोहोरिएको छ, जस्तो पढ्दै कमाउने, कमाउँदै पढ्ने भन्ने लगायतका। यसरी हेर्दाखेरि संक्षिप्तमा चाहिँ नीति मात्रै आयो, कार्यक्रम बाँकी रह्यो।
अर्को त्यो संविधान संशोधनको कुरा पनि उठाएको छ, टिआरसीको विषय पनि उठाएको छ। यी विषय चाहिँ कसरी समाधान हुनुपर्छ भन्ने कुरो केही ठोस आएको छ?
संविधान संशोधन त यो सरकारको सुरुदेखिको नारा हो। आजका दिनसम्म संविधान संशोधन केमा गर्ने भनेर संसदमा रहेका दलहरूसँग एकपटक औपचारिक अनौपचारिक केही छलफलै गरेको छैन। यो चाहिँ भन्दै गर्ने कराउँदै गर्ने नारा बाहेक अरू केही हो जस्तो लाग्दैन।